नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको चाहनामै बिग मर्जरको नीति अवलम्बन गर्न लागेको छ। बैंक तथा वित्तीय संस्थाका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतसँग राष्ट्र बैंकले छलफल गरी सुविधा दिने संकेत गरिसकेको छ। तर बिग मर्जरका कारण निम्तिन सक्ने जोखिमतर्फ भने राष्ट्र बैंकले आँखा चिम्लिएको छ।
ठूला आयोजनाको लागि लगानीको अभाव नहोस् भन्दै राष्ट्र बैंकले 2068 सालमा मर्जर तथा प्राप्तिको नीति लिएको थियो। त्यसयता 165वटा बैंक तथा वित्तीय संस्था मर्जर तथा प्राप्ति भएर 42वटा कायम भएका छन्। वाणिज्य बैंकको सङ्ख्या भने अपेक्षाअनुसार नघटेपछि अहिले बिग मर्जरको बहस सुरु भएको छ। सरकारले मर्जरमा जाने संस्थालाई आयकरमा 3 वर्ष छुट दिने व्यवस्था बजेटमै गरिसकेको छ। यसअघि 2 वर्षसम्म आयकर छुटको व्यवस्था थियो। बैंकहरूले बिग मर्जरका लागि आफूहरू तयार रहेको तर आयकरमा थप छुट दिनुपर्ने, स्प्रेड दर र कर्जा पुँजी निक्षेप अनुपात हेरफेर गर्नुपर्ने लगायत माग अगाडि सारेका छन्।
हाम्रो सञ्चालक समिति जम्मा 7 जनाको मात्रै हुन्छ, त्यसमा केही समयलाई छुट दिउँ, सकिन्छ आयकरमै छुट दिउँ, हैन। विभिन्न चाहिँ रेसियोजहरू राष्ट्र बैंकले तोकेको छ, प्रुडेन्सियल नर्म्सहरू केही समयलाई त्यो प्रुडेन्सियल नर्म्समा अलिकति सुविधा दियो भने ब्याङ्कहरू स्वफूर्त रूपमा आफ्नो बेस रेट कम हुने उद्देश्यले अथवा ठुलो र सक्षम ब्याङ्क बन्ने उद्देश्यले अगाडि आफै आउन् भन्ने उद्देश्य हो।
राष्ट्र बैंक पनि बैंकहरूको मागमा सकारात्मक छ। गभर्नर चिरञ्जीवी नेपालले त बिग मर्जरको वकालत नै गरिरहेका छन् र राष्ट्र बैंकले बिग मर्जरको व्यवस्थासहितको मौद्रिक नीति ल्याउँदैछ।
मर्ज हुँदाखेरि 2 वर्षको चाहिँ सुविधा, कर छुटको सुविधा थियो भने त्यसलाई बढाएर अरू 1 वर्ष पुर्याएको छ भन्दाखेरि सरकारले मर्जर नीतिलाई कति उच्च प्राथमिकता राखेको छ भन्ने कुरा यी तिनवटा कुराले, यी तिनवटा वित्तीय क्षेत्रलाई। र त्यस कारणले अर्को बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ सरकारको यसपालिको बजेट वक्तव्य भनेको वित्तीय क्षेत्रका लागि चाहिँ यो वित्तीय क्षेत्र सुधार कार्यक्रमको एउटा अर्को अध्याय पनि सुरु भयो।
ग्रामीण भेगमा वाणिज्य बैंकका शाखा निक्षेप सङ्कलन केन्द्रमा सीमित छन्। मर्जरका कारण विकास बैंक र अरू साना वित्तीय संस्था हराएका छन् र ग्रामीण बासिन्दा सहकारीमा निर्भर हुनु परेको छ। बिग मर्जरको नाममा आयकर छुट लगायत सुविधा उपभोग गर्ने मात्र होइन, बैंकको सङ्ख्या घटी सिन्डिकेट झन बलियो हुने जोखिम समेत छ।
अब ठुला ठुला निजी क्षेत्रका ब्याङ्कहरू हुने, एक आपसमा ऋण लिने, केन्द्रीय ब्याङ्कले लाइसेन्स दिएको आधारमा निक्षेप स्वतःस्फूर्त रूपमा आइहाल्छ र यसरी सङ्कलित वित्तीय स्रोत केही ठुला घराना उद्योग व्यवसायले एकाधिकार प्रयोग गरेर प्रयोग गर्दाखेरि समाजमा असन्तुष्टि हुने र सबै क्षेत्रको विकास नहुने, कृषि क्षेत्रको विकास नहुने, साना तथा मझौला उद्योग व्यवसायले कर्जा नपाउने अवस्था आउँछ।
मर्जर नीतिका कारण लाभ हानि के भयो भने राम्रोसँग समीक्षा नगरी राष्ट्र बैंकले केही बैंक तथा वित्तीय संस्थालाई सुविधा दिने नाममा उनीहरूकै स्वार्थअनुसार बिग मर्जरको नीति अवलम्बन गर्न लागेको भने त्यो जोखिमपूर्ण हुन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।